मुआब्जा विवादका कारण काठमाडौँको तीनकुने स्थित खाली जग्गा विगत 45 वर्षदेखि कागजी योजनाका भरमा अलपत्र अवस्थामा छ। काठमाडौँ महानगरपालिकाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको यो जग्गामा आकर्षक पार्क बनाउने योजना अलपत्र छाडेर बरु उल्टै थरीथरीका योजना ल्याइरहेको छ। यही जग्गामा पनि विभिन्न समयमा महानगर प्रशासनले थुप्रै योजना देखाएर करोडौं सिद्ध्याएको छ, तर कुनै पनि योजना सफल भएको छैन। सुरुमा महानगरले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने ढङ्गले पर्यटकीय पूर्वाधार बनाउने योजना ल्याएको थियो। बुद्धको आकर्षक मूर्ति राख्ने, मञ्जुश्री पार्क बनाउने, सबै शहीदहरूको शालिग स्थानान्तरण गर्ने जस्ता योजना बुनिएको यो जग्गा अहिले पनि चौपाया चर्ने, फोहोर फाल्ने, गाडी सिक्ने तथा गाडी रोकेर राख्ने क्षेत्र बनेको छ। काठमाडौँमा विदेशी पाहुना आउँदा तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन हुँदा लाज ढाक्न लाखौं खर्चेर बार्ने गरिएको छ। स्थानीयले भने जग्गाको उचित मुआब्जा पाउनुपर्ने माग छाडेका छैनन्।
अहिले चलन चल्तीको अनुसार हामीलाई मुआब्जा ल्याऊ, किनभने जग्गाको भाउ कहाँ पुगिसक्यो। त्यही बेला हामीले दिएको भए हामी कुरै सिद्धिएको थियो, हामी 3,20,000 लिन्थ्यौँ। हामीलाई त्यो 59 सालमै हामीलाई मुआब्जा दिएको यो यत्रो लफडै हुँदैन थियो नि। त्यो बेला पैसा नदिने होइन, अनि 5 वर्षपछि आएर त्यही पैसा लिने मान्छे त भाउ कहाँ पुगिसकेको हुन्छ? तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि होइन, कोही पनि मान्दैन होइन। अब यहाँ चाहिँ तपाईँको के हो भने यहाँ मन्त्रीका या सांसदका या जग्गा भइदिए भए त्यही बेला पैसा आइसक्थ्यो। हेर्नुहोस्, उहाँ हाम्रो यहाँ कोही पनि कसैको पनि जग्गा भएन नेताहरूको होइन, नेताहरूको जग्गा जमिन यहाँ भइरह्यो भए त उहाँहरूले त आफै निर्णय गराएर लिइहाल्नुहुन्थ्यो नि। त्यो हामी चाहिँ त्यसको मारमा परेका छौँ कि यो हाम्रो जनताको पक्षमा सोच्ने सरकार आजको दिनसम्म मैले भेटाएन क्या।
46 रोपनी क्षेत्रफलमा फैलिएको यहाँको 21 रोपनी जमिनको मुआब्जा वितरण भइसकेको छ। बाँकी जग्गाको मुआब्जा विवाद वर्षौंदेखि मिलेको छैन। 46 वर्षको अवधिमा चुनावी एजेन्डा बनाउने स्थानीय जनप्रतिनिधिले समेत प्रतिबद्धता पूरा नगरेको स्थानीयको आक्रोश छ। यता काठमाडौँ महानगरपालिकाले भने 25 रोपनी जग्गाको मुआब्जाका लागि सरकारले रकम नदिएको आरोप लगाएको छ।
नेपाल सरकारले अधिग्रहण गर्यो होइन, अब मुआब्जा नेपाल सरकारले दिइदिनुहोस्, दिनु पर्यो भन्ने हामीले चाहिँ अनुरोध पत्र पनि गरेका छौँ, अनुरोध पनि गरेका छौँ। यो चाहिँ नगरसभाबाट पनि अनुरोध चाहिँ गरेका छ। त्यसकारण चाहिँ अब मुख्य कुरा त त्यहाँ मुआब्जाको समस्याको कारणले चाहिँ त्यो कामहरू हुन सकेका छैन। अब त्यो नेपाल सरकारले त्यो छिट्टै निर्णय गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह हो।
जबकि काठमाडौँ महानगरपालिकाले जग्गा मुआब्जा विवाद नमिलाई 2073 असारमा यो खाली ठाउँलाई आध्यात्मिक केन्द्रका रूपमा विकास गरी शान्ति मण्डला बनाउने भन्दै सम्भाव्यता अध्ययन समेत गरेको थियो। तर पार्क बन्ने योजना आएपछि तीनकुनेको सडक छेउका स्थानीयले पनि मुआब्जाको दावी गर्दै आएका छन्। सिनामङ्गलतर्फ र कोटेश्वरतर्फको सडक क्षेत्रको झन्डै 8 रोपनी जग्गामा स्थानीयको मुआब्जा दावी छ। जबकि सडकको बीचबाट 25 मिटर दायाँ बायाँको जग्गाको मुआब्जा दिन नसकिने महानगरको अडान छ। महानगरपालिकाले 45 मध्ये 35 रोपनी जग्गामा शान्ति मण्डला बनाउने र त्यसको बीच भागमा 54 फिट अग्लो 3 तले स्तूपा निर्माण गर्ने परिकल्पना गरेको छ। त्यही स्तूपाको माथि बानेश्वरतर्फ फर्किएको 16 मिटर अग्लो बुद्धको मूर्ति सजाइने नक्सा महानगरसँग छ। तर जग्गा विवाद कहिले मिल्ने हो टुङ्गो छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।